नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न र भ्रष्टाचारीको अनुहार हेर्दिन। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चहरूमा दोहोर्याइरहने यो पंक्ति अब उनकै लागि सबैभन्दा ठूलो चुनौती बनेको छ। भ्रष्टाचारमा शून्य सहनशीलताको नारा लगाइरहँदा उनकै मन्त्रीहरू एकपछि अर्को घुस, बार्गेनिङ र नीतिगत भ्रष्टाचारमा मुछिएपछि प्रधानमन्त्री ओली संसददेखि सडकसम्म चौतर्फी घेराबन्दीमा परेका छन्। अवस्था यति जटिल बनेको छ कि प्रतिपक्ष मात्रै होइन, उनकै पार्टी नेकपा एमालेका सांसद र सत्ता साझेदार दलका नेताहरूले नै सरकारको नियत र कार्यशैलीमाथि नै गम्भीर प्रश्न उठाउन थालेका छन्। सरकारमाथिको अविश्वासको सबैभन्दा ठूलो झट्का त्यति बेला लाग्यो जब सत्तारूढ एमालेकै सांसदले संसदमा उभिएर सरकारको आलोचना गरे। शुक्रबारको प्रतिनिधि सभा बैठकमा एमाले सांसद किरण कुमार शाहले सरकारको भनाई र गराईमा कुनै तालमेल नभएको भन्दै आक्रोश पोखे। सरकार भन्छ भ्रष्टाचारीको अनुहार हेर्दैनौ, सुशासनमा प्रतिबद्ध छौँ। तर म प्रश्न गर्छु, भिजिट भिजा प्रकरण र कास्कीको लिची बगान जग्गा प्रकरणमा मुछिएकाहरू किन अझै पदमा छन्? उनले प्रश्न गरे। मानव बेचबिखनमा मुछिएकाहरूको किन सम्मानसहित स्वागत गरिन्छ? यो मौनता लाज हराएको शासन हो कि भ्रष्टाचारको सुरक्षित शासन हो? सांसद शाहले मधेसमा व्याप्त खडेरी, मल र सिँचाइको अभावप्रति सरकारको संवेदनहीनतामाथि पनि प्रश्न उठाएका छन्। जनता खेत, पेट र प्यासको कुरा गरिरहेका छन्, तर सरकार पावर, पोस्ट र झण्डाको खेलमा मस्त छ, उनले भनेका छन्। प्रमुख प्रतिपक्षी दलहरूले पनि सरकारलाई भ्रष्टाचारको संरक्षकको रूपमा चित्रण गर्दै निरन्तर प्रहार गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राईमाथि विशेष अदालतले उठाएको नैतिक प्रश्नका बारेमा सरकारको जवाफ मागे। व्हाइटबडी प्रकरणमा अनुसन्धान नगरेको भन्दै अदालतले प्रश्न उठाएका व्यक्तिलाई पदमा निरन्तरता दिनु शोभनीय नभएको उनको तर्क थियो। सुशासनको दावी गर्ने प्रधानमन्त्री र सरकार कतै भ्रष्टाचारमा संलग्नलाई जोगाउन सुरक्षा कवच त होइन, उनले सभामुखसँग रुलिङ माग गरे। शुक्रबार प्रतिनिधि सभामा बोल्दै माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले विशेष अदालतले नैतिक प्रश्न उठाएको व्यक्तिलाई पदमा निरन्तरता दिएको विषयमा सरकारसँग जवाफ माग गरेको हो। अख्तियार प्रमुखमाथि अदालतले नै नैतिक प्रश्न उठाएपछि उहाँलाई पदमा निरन्तरता दिनु र नैतिक धरातल गुमाइसकेका व्यक्तिहरू आफ्नो पदमा बसिरहनु कुनै अर्थमा शोभनीय हुँदैन, उनले भने। सुशासनको दावी गर्ने प्रधानमन्त्री र सरकार भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई जोगाउने सुरक्षा कवच त होइन भन्ने प्रश्न जन्मिएको पनि उनले बताए। यसमा सरकारको जवाफका लागि सभामुखबाट रुलिङको माग गर्दछु, उनले भने। विशेष अदालतले नै प्रधानमन्त्री ओलीले नै अघिल्लो कार्यकालमा नियुक्त गरेका अख्तियार प्रमुख प्रेम राईमाथि व्हाइटबडी प्रकरणमा अनुसन्धान नगरिएको भन्दै प्रश्न उठाएको छ। तर अहिलेसम्म न त प्रधानमन्त्रीले यसबारेमा केही बोलेका छन्, न त राईले नै नैतिकता देखाउन जरुरी सम्झेका छन्। यता संसदमा यो प्रकरणसँगै अन्य धेरै भ्रष्टाचारमा मुछिएकाहरू अख्तियारमा बयान दिन लर्को लागेको भन्दै सरकारमाथि प्रश्न उठिरहेको छ। हिजो मात्रै पनि प्रतिनिधि सभाको बैठकमा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान मन्त्री परिषदलाई अहिलेसम्मकै भ्रष्ट र विवादित भन्दै आलोचना गरेका छन्। संसद बैठकमा सांसद ज्वालाले प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने अभिव्यक्ति व्यवहारमा देखाउन नसकेको आरोप लगाए। अख्तियारमा बयान दिन मन्त्री, पूर्व मन्त्री र कर्मचारीहरूको जुलुस लागेको छ, यो त अलि लज्जाजनक भएन र प्रधानमन्त्रीज्यू, उनले भने। सांसद ज्वालाले भ्रष्टाचारमा संलग्न मन्त्रीहरूलाई राजीनामा दिलाएर मात्रै उन्मुक्ति दिने प्रवृत्तिको पनि विरोध गरेका छन्। उनले कारवाहीको प्रक्रिया अघि बढाउन प्रधानमन्त्रीसँग माग गरेका छन्। राजीनामा दिएर जोगिने र पार्टीभित्रै संरक्षण पाउने परिपाटी अन्त्य हुनुपर्छ, ज्वालाले भने। न्यायिक छानबिनका लागि सरकारले दृढता देखाउनुपर्छ। त्यसैगरी सरकार गठन भएको एक वर्ष बितिसक्दा पनि मन्त्रीहरूको सम्पत्ति विवरण अझै सार्वजनिक नभएको भन्दै उनले गम्भीर आपत्ति पनि जनाए। यो अपारदर्शी प्रवृत्तिको उदाहरण हो, उनले टिप्पणी गरे। प्रधानमन्त्री ओली नेतृत्वको सरकार जनअपेक्षा विपरीत गइरहेको सांसद ज्वालाको भनाइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भिजिट भिजाको आवरणमा भइरहेको संगठित मानव तस्करी र भ्रष्टाचारको निष्पक्ष छानबिनका लागि उच्चस्तरीय न्यायिक आयोगको माग गर्दै जेठ 13 देखि निरन्तर संसद अवरोध गर्दै आएका छन्। रासोपाकी सांसद विनिता कठायतले यो विषयले अन्तर्राष्ट्रिय मिडिया र मित्र राष्ट्रको समेत ध्यानाकर्षण गरिसकेको बताइन्। के यस देशमा कानुन, न्याय र संवेदना मरिसकेको हो? सरकारले एउटा टालटुले समिति बनाएर यो अन्तर्राष्ट्रिय अपराधलाई झारा टार्न खोज्दैछ, उनले भनिन्। उनले संघीय निजामती ऐनमा 2 वर्ष कुलिङ पिरियडको प्रावधान एमाले नै रोक्नुको कारण के हो भनी प्रश्न समेत गरिन्। सरकारको कार्यशैलीप्रति सत्ता साझेदार दल भित्रैबाट गहिरो असन्तुष्टि प्रकट हुन थालेको छ, जसले गठबन्धनको भविष्यमाथि नै प्रश्न उठाएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले सरकारको सुशासनको दाबीमाथि निरन्तर प्रश्न उठाइरहेका छन्। पोखराको लिच्ची बगान जग्गा प्रकरणमा मुछिएका मन्त्री पदमै रहँदा भूमि सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोज्नु शंकास्पद रहेको उनको भनाइ छ। पोखरा जग्गा प्रकरणमा मुछिएका मन्त्री, सांसद, कर्मचारी र बिचौलियामाथि निष्पक्ष छानबिन गरौं उनले भनेका छन्। यस्तै सत्ता साझेदार नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठ पोखराको लिच्ची बगान जग्गा प्रकरणमा बिचौलियाको भूमिकामा संलग्न रहेको खुलासाले गठबन्धनलाई नैतिक संकटमा पारेको छ। तत्कालीन मन्त्री राजकुमार गुप्तासँगको घुस डिलको अडियोमा श्रेष्ठको संलग्नता देखिएपछि अख्तियारले अनुसन्धान गरिरहेको छ। यो घटनामा पूर्व मन्त्री गुप्ता, श्रेष्ठका साथै हालका भूमि व्यवस्था मन्त्री बलराम अधिकारी, पूर्व सचिव अर्जुन पोखरेल र बिचौलिया लामा पनि मुछिएका छन्। राजीनामा दिएको मन्त्रीले रकम लिएको व्यक्तिसँग नै पूर्व मन्त्री रञ्जिता श्रेष्ठले पैसा मागेको प्रमाण पनि फेला परेको हो। अडियो रेकर्ड गर्न पोखराका व्यक्तिसँग पूर्व मन्त्री श्रेष्ठले पटक पटक सम्पर्क गरेको र पैसा समेत मागेको खुलेको छ। उनले पैसा माग्दै आफ्नो ड्राइभरलाई पैसा लिन पठाउने भन्दै गरिएको म्यासेज नै सार्वजनिक भइसकेको छ। उनले मन्त्रीपरिषद बैठकको सूचना आदान प्रदान सहित आफ्नो निजी सुरक्षा अधिकृत PSO प्रयोग गरेर समेत पैसा मागेको खुलेको छ। यो प्रकरण बाहिरिएपछि उनकै पति तथा उन्मुक्तिका संरक्षक रेशमलाल चौधरीले समेत रञ्जितामाथि प्रश्न उठाउँदै आरोपबाट नभाग्न सुझाएका छन्। एकातिर भ्रष्टाचारका काण्डहरू एकपछि अर्को गर्दै सार्वजनिक हुनु, अर्कातिर आफ्नै पार्टी र सत्ता साझेदार दलहरूबाटै सरकारको तीव्र आलोचना हुनुले प्रधानमन्त्री ओलीको शून्य सहनशीलताको नारामाथि प्रश्न उठाएको छ। संसदभित्र र बाहिरबाट बढेको चौतर्फी दबावले चौतर्फी प्रश्न चिन्ह खडा गरेको छ। यसबारेमा तपाईँका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुन्छ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।